दिदी कहाँसम्म जानुपर्ने? बसमा अटोमा जानुहुने हो? हिँडेर हो? सब हिँडेर। कहाँ साथी अटो सेवा? कहाँ जानुपर्ने भन न, बसतिर हो? So hey guys, welcome back to my channel. धेरै दिनपछि है, लङ टाइम भन्न त नभन्नु होला है, तर चाहिँ एक हप्तापछि चाहिँ आइयो क्या आफ्नो फर्ममा चाहिँ। सो त्यहीको लागि सबजनालाई सरी, म चाहिँ ब्याक भइसकेको छु। आज चाहिँ एक हप्तापछि भ्लग लिएर, मेरो चाहिँ इमर्जेन्सी इम्पोर्टेन्ट काम थियो केटा हो, नभई नहुने है। एक हप्ता जति चाहिँ म चाहिँ बाहिरतिर गएको थिएँ, अटो पनि हल्का चलाउन पाइएन। सो त्यहीको लागि चाहिँ सबजनालाई फेरि पनि सरी। अब भने चाहिँ रेगुलर सधैँ डेली नै भ्लग आउनेछ। अब चाहिँ सबैजना रमाइलो गर्नुपर्छ, सबजनालाई इन्टरटेनमेन्ट गराउनेछु। अहिले चाहिँ म भनेको टक्क यो अटो लिएर बजार त आइसकेको थिएँ, बजारबाट फेरि एक दुईजना मान्छे हालेर पनि गुलरियातिर भन्ने ठाउँमा आएको थिएँ। तर यहाँनिरको बब्बाल भ्यू देखाउँछु क्या तपाईँहरूलाई। उता हेर्नु त पाहाडतिरको डाँडा पाखा, अनि के लेखेको छ, 20 किलो स्पिड, ए लिमिट स्पिड रहेछ यहाँनिर। अनि यो भनेको हाम्रो हाइवे रोड, अनि यतातिर चाहिँ टक्क पारेर पछाडितिर गाउँ छ। सो गाइज रमाइलो गर्नुपर्छ अब भने चाहिँ एकदम मजाले रमाइलो गर्नुपर्छ। सो धेरै दिन भइसक्यो थियो अटो नल्याए चाहिँ। सो अब चाहिँ म आइसकेँ। सो सबैजनालाई यसो के भन्छ घुमाउने छु बजारतिर, रमाइलो गर्नुपर्छ। सो सबजना मिलेर घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। सो त्यही छ है। अब चाहिँ धेरै दिनमा आएर पनि के भन्ने के भन्ने जस्तो साइको जस्तो भएको क्या। म अस्तिसम्म चाहिँ के भइरहेको थियो भने चाहिँ चट्ट मैले हस्पिटलतिरको काम थियो है। सो हस्पिटलतिर चाहिँ फू पनि बिरामी हुनुभएको थियो, अनि बाँकी कुरा चाहिँ आफ्नो पनि थियो, घर आएपछि यताउति धेरै कुरा थियो कि। सो जे भयो भने एक हप्ता जति सो लाग्यो मलाई चाहिँ होइन, त्योभन्दा बढी चाहिँ लागेन। सो अब चाहिँ छैन त्यस्तो, एकदम म फेरि तपाईँहरूको लागि दिनकै एउटा नयाँ नयाँ भ्लग चाहिँ लिएर आउनेछु। सबैजना रमाइलो गर्नु होला। सो अहिले भने बजारतिर लागौँ गाइज, उतै गएर रमाइलो लाग्ला। सो आज धेरै दिनमा भएर अर्को अर्कै लागिरहेको मलाई। बजारतिरको माहौल त खतरा देखिरहेको त केटा हो। वाउ, धेरै दिन भएर पनि हो के हो रमाइलो लागेको। आहा, यो पुलमा त खत्रै आएको त सिन। अब चाहिँ चौरा गएर चाहिँ धनगढी रोडतिर जानुपर्छ होला आज चाहिँ, हो कि बस पार्क पछि हान्नु पर्ला सायद। बस पार्क केटाहरूलाई नभेटे नि धेरै भयो। ल पहिला चाहिँ एकचोटि धनगढी रोडतिर हानौँ जस्तो लागिरहेको, त्यहाँ हल्का काम छ। सो त्यही पछि चाहिँ बस पार्क हान्नुपर्छ। बस पार्कमा रमाइलो नगरे धेरै भयो। साइकलमा यार स्कुल कस्तै जान्छन् क्या। अनि आजभोलि चाहिँ स्कुल पनि कुन टाइममा लगाउँछन् यार। हुन त अब मान्छे विद्यार्थी बढी भयो भने के गर्छन् होइन, दुर्गा लक्ष्मी चाहिँ दिनभरि लाग्छ भने बिहान नि लाग्छ साँझ नि लाग्छ के। अब कम्ता तनाव। अब अहिले ल अगाडि हेर त, अहिले यस्तो घाममा गइरहेको नि, अहिले 2:30-3 बजेको घाममा चाहिँ गाह्रो छ हो, के गर्नु, दुःखपछि सुख पाउँछ होइन, गर्नु पऱ्यो के छ र भोलिको दिनको लागि। अब ठिकै हो। तर बजारतिर चाहिँ खतरा केटा हो, मान्छे त छैन, मान्छे नभए पनि बवाल छ आज चाहिँ। मलाई चाहिँ धेरै दिनमा भएर पनि रमाइलो रमाइलो फिल भयो होला। अब अस्ति चाहिँ 4-5 दिन बाहिरै भयो क्या, अब त्यही हो पर्सनल कामको लागि हो होइन। अनि भ्लग चाहिँ अब मैले नछोड्नु पर्ने छोडियो, तर अब चाहिँ रेगुलर हुनेछ, त्यस्तो हुँदैन अब चाहिँ पहिला जस्तो। जे भयो भयो। अनि यतातिर चाहिँ अब चलपहल चाहिँ कस्तो छ भन्ने कुरा हो क्या बजारमा। बजार त सुरु भइसक्यो, यतातिर त सुक्खा सुक्खा देखिन्छ, तर चाहिँ मजा चाहिँ बवाल आइरहेको, धेरै दिनमा भएर पनि होला। मेरो पनि दिमाग त खतरा हो नि त, फेरि 4-5 दिन नआएर कतै बजार कस्तो भयो होला के भयो होला सोचिरहेको होला क्या यार। धेरै 4-5 वर्षदेखि त उस्तै छ यार, अब के हुन्थ्यो र भने दिमाग के मेरो के सोच्ने दिमाग चाहिँ यस्तो हो क्या, आफ्नै दिमाग आफै खराब गराउँछ क्या म त। ल चोक पुगिसकेको है, झन्डा पनि उस्तै छ सरर। ओ मजा छ मजा छ आज त है खतरा। फेरि चाहिँ बजारतिर आएन खै, यो हेर त के ल्यायो खतरा ल्याउँछन् क्या गाडीवाला, अटोलाई त के सोध्छन् के सोध्छन्। पुलिस दाइ पनि उस्तै उभिरहन् पहिला जसरी उभिन्थे है, चोक पनि उस्तै छ पहिला जस्तो थियो। सो गाइस कता हाल्ने कता हाल्ने, धनगढी रोड जाऊँ क्या हो पहिला है, धनगढी रोड हिँडिदिउँ जस्तो लाग्यो मलाई त। त्यही पछि बस पार्कको पालो है, पहिला चोक हो बस पार्क पछि साँझतिर चाहिँ यतातिर फोटा खाने टन्न भिड हुन्छ केटाहरूको, अब साँझ हुन्छ। नगर बस त आएको छ केटा हो, अब नगर बसमा पाउँछ कि भन्ने कुरा हो। नगर बसमा यस्तो कहाँसम्म दाइ जानुपर्ने, कतिजना हो? एकजना हो। के गर्छु दिदी, कहाँसम्म जानुपर्ने? बसमा अटोमा जानुहुने हो? हिँडेर हो? सब हिँडेर। कहाँ साथी अटो सेवा? कहाँ जानुपर्ने भन न, बसतिर हो? मिल्दै मिल्दैन नि यार मान्छे, जहाँ खोज्यो मिल्दैन। तनाव भने पुरै घुमिसक्यो भने यार, मिल्दै मिल्दैन तनाव। मान्छे त आएको थियो है यतातिर, कत्रो मान्छेहरू झरेको थियो है, तर कोही पनि बस्नु मानेन कि, सब लोकल लोकल रहेछन्।
अब टाढा जाने कोही छैन। अब हेरौँ यसो मिल्छ भने भनेको, कतै मिल्दैन। एकछिन यता वेट गरेर फेरि चाहिँ बस पार्कतिर हिँड्नु पर्ला। बस पार्कतिर केटाहरू पनि बसेछन् होला, के कस्तो छ माहौल बस पार्कतिरको हेरौँ, त्यसपछि चाहिँ यतातिर हेर्नु पर्ला। दाइ पनि आएछन् हाम्रो, सो अहिले कुरा गरौँ न एकछिनमा। मान्छे छन् हिँडिरहन्, उसरी त चलपल चलिरह। माथितिर के भन्छ हाम्रो चाहिँ मौसम पनि खतरा बवालै भए, अनि यतातिरको मौसम पनि एकदम दामी भएको छ पछाडितिर है, मस्त भएको छ मौसम चाहिँ। अनि यहाँ चाहिँ दाइहरू मजाले गफ गरिरहन्, तर मेन कुरा भनेको चाहिँ मान्छे मिलिरहेनन् क्या। अब भर्खर आयो हो मैले त, अहिले एकछिन हेरिन्छ होइन, बुझिन्छ अनि के कस्तो हुन्छ दाइहरू। मौसम त के चेन्ज हुनु, गर्मी त खानै छ, मान्छेको मिल्छन् कि भनेको मिल्दै मिल्दैनन् दाइ, गाह्रो भइसक्यो। त्यही चाहिँ अटो अटो छन्। अब यहाँबाट गएर चाहिँ बस पार्क गएर रैला हान्नुपर्छ, अरू त के होइन, बस पार्क गएर रमाइलो गर्नुपर्छ। धेरै दिन भइसक्यो नि त। बस पार्कमा त पुग्यो गाइज है, गाडी पनि आउन त आएको छ, तर यतातिर चाहिँ चलपल भने चाहिँ एकदम खतरा खत्रै हानेछ जस्तो लागेको छ कि केटाहरूले। अब यसो हेर्नु पऱ्यो है यतातिर चाहिँ। अब अटोहरू लगाएछन् टक्क पारेर, गाडी एउटा त पछाडिपट्टि पनि आयो, मिल्न गाह्रो हुन्छ क्या लास्ट। अब बस पार्कतिर चाहिँ यति हो क्या, धेरै नै सङ्घर्ष हान्नुपर्ने कुरा हुन्छ। फेरि त्यही माथि केटाहरूसँग लफडा भने बवाल गरिदिइहाल्छन् नि त केटाहरू त लफडा पनि। अब पछाडितिर महेन्द्रनगर जाने गाडीहरू पनि पछि परे परै छन् है। अब भट्ट दाइ हाम्रो लागेको छन्, एकछिन उता गएर भट्ट दाइसँग यसो कुराकानी हान्थ्यौँ भनेको त भट्ट दाइ त फेरि बिजी छन् कि खतरा। भट्ट दाइले फेरि नत्र खतरा कुरा गर्छन् नि त तपाईँहरूलाई चाहिँ। अब के भन्ने मैले यता ल है, दाइ एकछिन बिजी छन् है, सबजना बिजी छन् है यतातिर चाहिँ। अब उतातिर केटाहरू चाहिँ अटो लगाएर मजाले पछाडि लुडो खेल्ने ग्याङ पनि छ हाम्रो। मान्छे पाएन भने के गर्ने त, लुडो पनि खेलिराखन होइन।
मान्छे बस पार्कमा अरू केही काम छैन, अटोवालाको अरू केही काम छैन, खालि देख्ने र हेर्ने काम मात्र छ, अरू के काम छ?
ल हाम्रो दाइ यहाँ। छैन।
अटो किन्यो, देख्यो,
हेऱ्यो, हेऱ्यो, त्यही हो।
बस कोही लुडोमा लागेका छन्।
लुडो पार्टी हाम्रो यहीँ छ, उता परपट्टि।
अरू केही हुँदैन बाबु। जिन्दगीमा अटो किनेर हामी अगाडि बढ्ला नसोच्नु होला, तर घरको कर्जा निकालेर अटोलाई निकाल्नु हुनुपर्ने छ। अझ किन अटो?
सही। गाह्रो छ। एकजना अझ फेरि दाइ थपिनु भयो हाम्रो चाहिँ। अब लुडो पार्टीलाई चाहिँ ध्यानै छैन क्या, लुडो पार्टीलाई चाहिँ हाम्रो ध्यानै छैन। यहाँ गाडी आओस् के आओस्, मान्छे नै मरिकन जाओस्, लुडो पार्टी चाहिँ यता हेर्दै हेर्दैन क्या हाम्रो। अब पुरा मजाले यहाँ लागि गरेछन् होइन, उता त्यो लुडो टोली हो हाम्रो। अनि अटो यहाँ हेर्न सबै यहाँ थन्काएर राखेको छ। अब लुडो पार्टीले चाहिँ मान्छे मरे पनि हेर्दैन क्या, उहाँहरू यति बिजी हुनुहुन्छ, कुरै छोड्दिनँ हाम्रो साथीहरू। अब बाँकीको साथीहरू चाहिँ यहाँ गाडीमा व्यस्त छन्। अब गाडी त आयो, अब यहाँ मान्छे चाहिँ कसैले पनि पाएन। के भयो दाइ, मान्छे मिलेन? दाइले पनि पाएन रे। सो हाम्रो अटो पनि यतै छ। हाम्रो सेठ दाइ पनि मजाले उता मक्ख परेर हेरिराख्नु भएको छ। दाइले चाहिँ उता बार्गेन हान्नु खोजेको के हो, कुरो मिलेन के हो, भएन दाइ, मिलेन दाइ कुरो, कहाँ जाने?
कुरो मिल्दैन, स्याउलेको 200 दुईजनाको भनेको। अब खाली अटो 4 लाखको घोर्काएर त्यहाँ लगेर भएन।
भएन।
हो कि होइन?
खाली होइन, मान्छे भरेर जानु पऱ्यो नि त।
मान्छे भरेर जानु पर्यो।
खाली जाने कुरै भएन।
जिन्दगीमा अरू केही छैन अब।
के छैन?
जिन्दगीमा अरू केही छैन। जिन्दगीमा फुली र तुली भन्ने छ।
त्यो कुरा छोडिदिनु न दाइ। दाइ फेरि लास्ट हँसाउनुहुन्छ यार। त अब बस पार्कबाट निक्लौँ गाइज, यता कामै छैन, बस पार्कबाट जाउँ गइहालौँ। अब के काम छ त अब यता? गाडी म सर्लक्क देखाउँछु है। अब यहाँ काम भन्ने कुरै छैन नि। अब यहाँ के काम छ यहाँ बस पार्कमा? केही छैन। काम छ?
आज किन अटो? आज किन अटो?
दाइ लास्ट हँसाउनुहुन्छ कि फेरि यता। गाइस, सो त्यही थियो। अब म चाहिँ अहिले भनेको, मैले भनेको थिएँ नि त रमाइलो गर्न आयो भनेर, सो त्यही हो रमाइलो भनेको। अब चाहिँ पेसेन्जर खोज्नु चाहिँ लोकलै जानुपर्छ क्या, बस पार्कमा कामै छैन। बस पार्कमा काम कस्तो छ, अब सट्टसुट्ट हालिसक्यो भने हालिसक्यो, होइन भने चाहिँ यहाँ अब केटाहरू यही हो कि रमाइलो गर्दै बसिदिन्छन्, टाइम पास, टाइम गएकै थाहा हुन्न। सो त्यही भएर चाहिँ मिल्यो भने राम्रै हुन्छ, मिलेन भने चाहिँ दिन मात्र काटिन्छ। त्यही भएर चाहिँ अब लोकलतिर जाऊँ यसो कमाऊँ भनेको। यहाँ अहिले चाहिँ यतातिर अब मान्छे त छन्, के गर्ने मान्छेले, अब यहाँ मिल्नु पऱ्यो नि त पेसेन्जर होइन। सो लोकल जाऊँ है त। सो गाइज है, अहिले भने चाहिँ एक्कासी पानी पऱ्यो के, सोचेको पनि थिएन है। आज चाहिँ यस्तो घाम लागेको थियो, मौसम पनि बवाल थियो, तर एक्कासी यस्तो खतरनाक पानी आयो, म पुरै भिजेर खतम भइसक्यो क्या। अगाडितिर हेर्नु त, एक्कासी यस्तो बवालवाला पानी आयो क्या। यतातिर चाहिँ एक साइडको वाइपर चल्यो मेरो, एक साइडतिर चाहिँ वाइपर चलेन क्या। अनि यहाँ म तल चाहिँ भिजेर हेर्नु त, ए सब मेरो अटो पछाडि पनि सब भिजिसक्यो क्या, एक्कासी आएको सोचेको पनि थिएन क्या। अब चाहिँ म चाहिँ अब घरतिर लाग्नु पऱ्यो भन्ने भयो क्या, म सब भिजिसकेँ। मेरोमा चाहिँ अहिले चाहिँ पर्दा पनि छैन क्या, एकदम पर्दा खराब छ होइन गाइज, त्यही भएर चाहिँ अब चाहिँ घरतिर लाग्नु पऱ्यो। बल्ल तल्ल वाइपर चल्यो क्या, अघि वाइपर बन्द भएर नि तनाव। पानी चाहिँ एक्कासी कस्तो खतरनाक खाले पऱ्यो क्या, मैले यस्तो पानी आउँछ भन्ने त सोचेको थिएन। सो त्यही भएर पानी पऱ्यो, अब चाहिँ घरतिर लाग्नु पऱ्यो। जे होस्, गर्मी चाहिँ धेरै नै भएर आएको क्या, मजा चाहिँ मजा आयो है पानी परेर फेरि, त्यस्तो नराम्रो चाहिँ भनेको छैन मैले, मलाई चाहिँ राम्रै लाग्यो क्या एकदम। अगाडितिर चाहिँ हल्का कम कमै देखियो। सो त्यही पनि चाहिँ यति 3-4 दिनदेखि होइन, 3-4 होइन 4-5 दिन नै भएको थियो क्या, गर्मी चाहिँ धेरै नै परेको थियो। अनि आज चाहिँ एक्कासी पानी आउनुको कारण चाहिँ त्यही हो क्या। जे होस् मजा आयो, पानी आयो पनि मलाई त्यस्तो उ लागेन क्या, आउट फिल भएन। सो म चाहिँ अब घरतिर लाग्नु पऱ्यो, घरतिर गएर यसो बसिन्छ, शीतलमा बसिन्छ नि त धेरै दिनमा चाहिँ होइन। तर मान्छे चाहिँ कति जुगाड गरेर यहाँ हेर्नु त, यस्तो घाममा पनि यहाँ चाहिँ के भन्छ त्यो बोकेर ल्याइरहेको रहेछ क्या। हुन त आजभोलिको उसमा मौसममा है, अब मैले त बोकेकै छैन नि त, के भन्छ यसलाई ओढ्नेलाई चाहिँ, जस्तै अब कागज के ओढ्ने कागज है पानीमा चाहिँ, अनि यसलाई चाहिँ उसमा के भन्छ थाहा भएन चाहिँ। मान्छे त हो जति भए पनि नपुग्ने हो, ताना तान केटाहरू के भन्ने हो, ताना तान के भए पनि नभए पनि ओहो ढुक्क भएर त बस्नै नसक्ने क्या, ताना तान केटाहरू, ताना केटाहरू ताना। यहाँ मान्छे कहाँ जाने रहेछन्, अटो भिजिसक्यो खै कहाँ कहाँ। ल अटो सेवा चाहियो हजुर, कहाँसम्म जानुपर्ने? चाहिएन रे गाइज, बोल्दै बोल्नुहुन्न हजुर। ए उता होइन, म उतातिर जानु लाग्यो घरतिर। ए मान्छे त पाइँदो रहेछ, तर के गर्ने, म त पुरै भिजिसकेँ नि त। अब खाने पानी भनेको त उल्टातिर हो, अब मैले चाहिँ यतातिर लेफ्ट हान्नुपर्ने, अब राइट जानुपर्ने भयो। सकिएन सकिएन गाइज, सरी ल। वाइपर धन्न वाइपर चल्यो क्या मेरो, अघिभरि वाइपर नचलेर कम्ता तनाव भयो मलाई, धन्न अहिले वाइपर चलेछ र जिन्दगी चलेछ। के गर्ने त अब, झन् झन् बढी बढी आइरह पानी, अनि कसरी जाने त अनि। यहाँ सब केटाहरू बसिरहेको, त्यो बिचमा चाहिँ के गरे होला, को रहेछ यो मान्छे चाहिँ। अब चाहिँ यता हाम्रो दाइलाई चाहिँ हाम्रो चाहिँ पुरा पालसाल हेर त, पुरै पर्दा सर्दा हानेर क्या, पुरै ठोकेर। हेलो हेलो, के भइरह त्यहाँ, के भइरह? सो गाइज है, फाइनली घर पुग्यो। अब आज चाहिँ के थियो भने चाहिँ मजाले रमाइलो गरौँला, अझै टन्न है घुमौँला धेरै दिनपछि भनेको त टक्क पारेर पानी आयो। पानी आएपछि चाहिँ म भिजेर खतम है क्या। सो त्यही भएर चाहिँ मैले चाहिँ घरतिर आउनुपर्ने भयो, त्यही भएर म चाहिँ घर पुगिसकेँ। अब रुममा पुगेपछि त्यही हो, अब चाहिँ रेस्ट हान्नु पऱ्यो। बाहिर पनि अहिले पनि हल्का हल्का पानी परिरहेछ, सो त्यति धेरै पनि छैन। पहिला एकैछिन त यस्तो पानी आएको थियो होइन, त्यस्तो चाहिँ छैन, अब चाहिँ थोरै थोरै चाहिँ पानी छ। सो अब लगभग 6 बजिसक्यो, अब 7 बजे त त्यही 7, 7:30 अब चाहिँ नजाने होइन। सो त्यही भएर चाहिँ अब भने हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। भोलिदेखि चाहिँ कन्टिन्यू भ्लग हुनेछ गाइज है। अब आज चाहिँ सो कति 5-7 दिन चाहिँ म बिचमा ग्याप भयो, त्यहीको लागि चाहिँ फेरि पनि सरी तपाईँहरूलाई चाहिँ। त्यो त्यस्तै काम विशेष मात्र भयो, अब चाहिँ हुने छैन। सो रेगुलर भिडियो आउनेछ, सबैजनाले माया देखाइदिनु होला। जो च्यानलमा नयाँ हुनुहुन्छ सबले च्यानल चाहिँ सब्सक्राइब गर्नु होला, जो जो पुरानो हुन्छ तल आएर कमेन्ट गर्नु होला। सो हामी चाहिँ अब नेक्स्ट भ्लग भोलि चाहिँ भेटौँला। आजलाई चाहिँ बाई, जय नेपाल।